संस्कृति हाम्रो पहिचान, सबै मिली गरौँ संस्कृतिको सम्मान। कार्यक्रम संगीत झंकार कति बेला आउँछ भनेर प्रतीक्षामा बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म विजयाको अभिवादन। सदा चाहिँ आज पनि तपाईहरूको मन छुने लोकभाका, यसका साथै विचार स्रष्टाको र साथमा आउट अफ ट्र्याक पनि लिएर आएकी छु। कार्यक्रम सुरु गरौँ यो रमाइलो लोकभाकाबाट।
फुलै र फुल्यो नि लौ है दुई थुङ्गा लर्केर, फुलै र फुल्यो नि लौ है दुई थुङ्गा लर्केर। माया नलाइयो जो भन गइसक्यो ढल्केर, जाउँ जाउँ रेलैमा, जाउँ जाउँ रेलैमा, लगाइदेऊ चोखो यानी माया भेट भएको बेलैमा, लगाइदेऊ चोखो यानी माया भेट भएको बेलैमा।
भविष्य नसोची अहिले के माया लाउनु र, भविष्य नसोची अहिले के माया लाउनु र, पिरतीमा भुलेर के दुःख पाउनु र, रेलको इन्जिनमा, रेलको इन्जिनमा, किन प्रीति अनि माया पहिलो चिनजानमा, किन प्रीति अनि माया पहिलो चिनजानमा।
लाखौँ छ सम्पत्ति ब्याङ्कमा पढेर एमए पास, लाखौँ छ सम्पत्ति ब्याङ्कमा पढेर एमए पास। जाड रक्सी हेर्दिन खेल्दिन जुवा तास, जाउँ जाउँ रेलैमा, जाउँ जाउँ रेलैमा, लगाइदेऊ चोखो यानी माया भेट भएको बेलैमा, लगाइदेऊ चोखो यानी माया भेट भएको बेलैमा।
कसले पो सक्छ र यहाँ जुन तारा खसाउन, कसले पो सक्छ र यहाँ जुन तारा खसाउन, मिठो कुरा गरेर आँट्या छ फसाउन, रेलको इन्जिनमा, रेलको इन्जिनमा, किन प्रीति अनि माया पहिलो चिनजानमा, किन प्रीति अनि माया पहिलो चिनजानमा।
दर्शकवृन्द, परिवार बालबालिकाको पहिलो पाठशाला हो। बालबालिकाले सबैभन्दा पहिले संस्कृतिको कुरा आफ्नो परिवारबाट नै सिक्दछ। आजका युवा भोलिका आमा बुबा हुन्। त्यसैले युवाले पछि आउने पिँढीलाई कस्तो संस्कृति सिकाउने र कुन संस्कृति आफ्नो भनेर चिनाउने भन्ने कुरा कहिले बिर्सिनु हुँदैन। कार्यक्रममा फेरि पनि राख्न चाहन्छु यो रमाइलो भाका।
मैले गल्ती गरेको त छैन जानी जानी, आजकल कसले के भन्यो र तर्के कि छौ सानी होइन र। ए होइन होइन भने होइन भन, हो भने हो भन, साइली तिम्रै हो जोबाना। मैले गल्ती गरेको त छैन जानी जानी, आजकल कसले के भन्यो र तर्के कि छौ सानी होइन र। ए होइन होइन भने होइन भन, हो भने हो भन, साइली तिम्रै हो जोबाना। ए होइन होइन भने होइन भन, हो भने हो भन, साइली तिम्रै हो जोबाना।
ए मस्की मस्की माया गर्दै भन्थ्यौ भोलि जस्ती, तिमीले
हे बरु आकाश भुइँमा झर्ला भाँसिएला धरती, भन कहिले रोको बचालाई तिमी प्रति होइन र। ए होइन होइन भने होइन भन, हो भने हो भन, साइले तिम्रै हो जोबाना। बरु आकाश भुइँमा झर्ला भाँसिएला धरती, भन कहिले रुखो बसलाई तिमी प्रति होइन र। ए होइन होइन भने होइन भन, हो भने हो भन, साइले तिम्रै हो जोबाना। ए होइन होइन भने होइन भन, हो भने हो भन, साइले तिम्रै हो जोबाना।
अरूको पहिरन र अरूको संस्कृति अँगालेर हामी ठुलो हुँदैनौँ। मानिस ठुलो उसको विचारले हुन्छ, व्यवहारले हुन्छ। कार्यक्रममा पालो भएको छ रमाइलो भाकाको।
लेख लेख डुल्ने लेख साइली हातमा गुलेली खेलाउँछे, बाह्रै महिना बाह्रै साल चौरी गाई हेरेर बिताउँछे। चौरी गाई हेरेर के पाइछ साइल्यो, हामीलाई हेरे माया पाउँछ। चौरी गाई हेरेर के पाइछ साइल्यो, हामीलाई हेरे कोही पाउँछ। हा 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 हा। यो कलियुगको केटीलाई कसरी तहमा ल्याउने, ओ यो कलियुगको केटीलाई कसरी तहमा ल्याउने। 17मा वर्षे त्यो जोवन हामीलाई त्यो भन्दा रिसाउँछे। रिसमा गरे के पाइछ साइल्यो, हाँसेर बोले माया पाउँछ। ओ रिसमा गरे के पाइछ साइल्यो, हाँसेर बोले कोही पाउँछ।
दर्शकवृन्द, हामीले हाम्रो संस्कृतिलाई जगेर्ना गर्दै विश्व सामु चिनाउन सक्यौँ भने विदेशीहरू हाम्रो संस्कृति हेर्न नेपाल आउनेछन्, जसले गर्दा हाम्रो देशमा विदेशी मुद्राको आर्जन हुन्छ र यसले राष्ट्र समृद्ध बनाउन मद्दत गर्छ। कार्यक्रममा पालो भएको छ विचार स्रष्टाको।
नमस्कार, म सङ्गीतकार तथा गायक नारायण सुवेदी को तर्फबाट सङ्गीतको कुरा गर्दाखेरि यसको जड हामीले हेर्नुपर्छ। यसको जड के हो त भन्दा शास्त्रीय सङ्गीत नै हो। यही शास्त्रीय सङ्गीतभित्र हाम्रो लोक सङ्गीत पनि पर्छ, आधुनिक पनि पर्छ। अहिले आएर समयले जुन परिवर्तन गरेर अहिले आएको सङ्गीतहरू रक, ब्लुज सबै सङ्गीतहरू यही भित्र पर्छ। हामीले सङ्गीतलाई कसरी लिन्छौँ, हामीले कसरी पर्फर्म गर्छौँ, कसरी गाउँछौँ, त्यसमा भर पर्ने कुरा हो। तर पनि एउटा शास्त्रीय सङ्गीत एउटा सिकेर आउनुपर्छ। कुनै पनि कुरा हामी जुन कुरालाई हामी प्रोफेसन मान्छौँ, जुन कुराले हामीलाई एउटा राहत दिएको छ, काम दिएको छ, सबै मतलब स्रष्टाहरूले भनौँ, सबै देशका जनताहरूले, कलाकारले, कलाकर्मीहरूले जसले हामीलाई चिन्नुहुन्छ, हामी यही रियाज गरेर, हामी यही स्ट्रगल गरेर आएका हुन्छौँ। गीत सङ्गीतलाई हामीले चाहिँ अलिकति वाइड बनाउनलाई, अलिकति मार्केटलाई अलिकति बढाउनलाई हामीले आफूले आफूलाई यो क्रिएट गर्नु पर्यो, यो माहौललाई तयार गर्नु पर्यो गीत सङ्गीतको। अनि हामीले सरकारले गरेन अर्थात् अर्को यो संस्थाले गरेन भनेर भन्दा पनि आफू पहिला आफू लागौँ यसमा। अहिलेको सबैभन्दा ठुलो जनशक्ति भनेको युवाहरूको हो। गीत सङ्गीतमा होस्, अरू कुनै पनि कुराहरूमा होस्, युवा शक्तिले नै यो देश धानिरहेको छ, बचाइरहेको छ। गीत सङ्गीतमा पनि युवा शक्ति एकदमै अगाडि हुनुहुन्छ। र युवा शक्ति अहिले के सुनिन्छ भने बाहिरतिर अब लोकगीत भयो, आधुनिक गीत भयो त उहाँहरू टाढा गएर वितृष्णा उहाँहरूलाई भएको छ भन्ने सुनिन्छ र देखिएको पनि छ। त्यो चाहिँ हाम्रो आफ्नै कारणले हो, किनभने हामीले हामीभन्दा पछिको पिँढीहरूलाई हामीले गीत सङ्गीतको बारेमा राम्रो ज्ञान नदिएर हो। र हामीले स्तर नै हो, सबैभन्दा ठुलो कुरो स्तर नै आउँछ। राम्रा गीत सङ्गीत जसलाई पनि मनपर्छ, चाहे जुनसुकै होस् त्यो। र अहिले मैले निकालेको पहल एल्बमको गीतहरू पनि धेरै युवा पुस्ताहरूले मन पराइदिनु भएको छ। त्यो अलिकति म गुनगुनाउन चाहन्छु। मैले मायामा तिमीलाई बिझाए भन्छौ रे, मेरे कारणले आँखा भिजाए भन्छौ रे। मैले मायामा तिमीलाई बिझाए भन्छौ रे, मेरे कारणले आँखा भिजाए भन्छौ रे। मैले त्यस्तो अपराध गरेको छैन, मैले त्यस्तो अपराध गरेको छैन, तिमी आफै तर्केकै हो, गएपछि नफर्केकै हो। तिमी आफै तर्केकै हो, गएपछि नफर्केकै हो। युथ टेलिभिजन अब चाँडै नै आउँदैछ, तपाईँहरूले राम्रोसँग हेरिदिनु होला। यति राम्रो गीत सङ्गीत, यति राम्रो स्रष्टाहरूलाई उहाँले ल्याएर प्रस्तुत गर्दै हुनुहुन्छ र मलाई पनि यहाँ अहिले केही कुराहरू गाउने भन्ने मौका दिनुभएकोमा युथ टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले हाम्रो संस्कृति भुल्यौँ र आफ्नो पहिचान गुमायौँ भने हामी श्रृङ्गार बिनाको नारी जस्तै हुन्छौँ। जसरी नारी उसको श्रृङ्गारले आकर्षक र राम्री देखिन्छ, त्यसरी नै देश आकर्षक देखिन्छ हाम्रो संस्कृतिले। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि राख्न चाहन्छु यो रमाइलो भाका।
म त गोरा खाली तिमी सम्झाली सालै जो कहाँबाट भयो भेट, चिनजान हाम्रो भएको छैन सालै जो के दिउँ त मन पेट। छाया होइन माया सालै जो के दिउँ त मन पेट।
हरेक जातिको आआफ्नै संस्कृति छ र हरेक संस्कृतिको आआफ्नै महत्त्व छ। जसरी फुलबारीमा फुलेका हरेक फुल आआफ्नै किसिमको राम्रो छ र हरेक फुलको आआफ्नै किसिमको महत्त्व छ। कार्यक्रममा राख्न चाहन्छु आउट अफ ट्र्याक।
मैले मायामा तिमीलाई बिझाए भन्छौ रे, मेरै कारणले आँखा भिजाए भन्छौ रे। मैले मायामा तिमीलाई बिझाए भन्छौ रे, मेरै कारणले आँखा भिजाए भन्छौ रे। मैले त्यस्तो अपराध गरेकै छैन, मैले त्यस्तो अपराध गरेकै छैन। तिमी आफै तर्केकै हो, गएपछि नफर्केकै हो। तिमी आफै तर्केकै हो, गएपछि नफर्केकै हो। मैले मायामा तिमीलाई बिझाए भन्छौ रे, मेरै कारणले आँखा भिजाए भन्छौ रे। झुपडी थियो मायालुलाई राख्ने, तिमीले खोज्यौ ठुला ठुला महल। हो झुपडी थियो मायालुलाई राख्ने, तिमीले खोज्यौ ठुला ठुला महल। झुपडीलाई बनाउन महल, नगरेको होइन मैले पहल। झुपडीलाई बनाउन महल, नगरेको होइन मैले पहल। तिमी आफै तर्केकै हो, गएपछि नफर्केकै हो। तिमी आफै तर्केकै हो, गएपछि नफर्केकै हो।
दर्शकवृन्द, तपाईहरूले यो रमाइलो लोकभाका त हेरि नै हाल्नुभयो। कार्यक्रमबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। अर्को साता फेरि यस्तै रमाइला रमाइला कुरा गर्नका लागि म तपाईहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म लगायत मेरा सम्पूर्ण युनिटलाई कार्यक्रम सङ्गीत झङ्कारबाट बिदा दिनुहोस्। नमस्कार।